लाइभ हेर्दाखेरि कुर्सीसम्म गृहमन्त्री बसेको छैन। ल हेर्नुहोस् तपाईँ, एकजना हाम्रो माने जुन शहीदको आमासँग कुरा गर्दै थियो, त्यस ठ्याक्कै भुइँमा बसेर कुरा गरेको गृहमन्त्री। हामीले त हेरे नि, बाप रे, यति ठुलो मान्छे, यति नेपाल सरकारको गृह मन्त्रालय, यतिको ठुलो सम्हालेको मन्त्रालय, ऊ एकजना फेरि हाम्रो नेपाल प्रहरीले कुर्सी पनि तानेर दियो, छोडिदिनु छोडिदिनु। हामी ध्यान गरेर हेर्छु कि नेपालमा 36 वर्षमा हामी यो नेपाली जनताले सरकार पाएको थियो, महसुस भएको छ कि सरकार पाएको थियो। आज यस्तो धर्म द्वन्द्व, यस्तो धर्मको द्वन्द्व फैलाउने, राजनीतिकरण गर्ने, त्यो चाहिँ तपाईँको सत्तारूढ सरकारले आज सम्हालेर कामयाब बनायो।